T20 फर्मेटमा सुरुमा यो प्रतियोगिता क्लब स्तरीय गराउने भन्ने एउटा सोच विचार थियो, तर मलाई लाग्छ खुसी के लाग्यो भन्दाखेरि उहाँहरूले यसलाई यो फर्मेटलाई चेन्ज गरेर प्रादेशिक संरचनामा लिएर जानुभएको छ। नेपाली क्रिकेटको विगतको 7-8 महिनाको गतिविधिहरू हेर्ने हो भने घरेलु क्रिकेटलाई चाहिँ हामीले एकदमै प्राथमिकतामा साथ अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा धेरैभन्दा धेरै प्रतियोगिताहरू आयोजना हुन थालेका छन् र अर्को एउटा नेसनल T20 championship पनि थपिएको छ। यो प्रादेशिक स्तरको प्रतियोगिताले खेलाडीहरूलाई एउटा प्लेटफर्म क्रिएट गरेको छ। नेपाल अहिले इन्टरनेसनल क्रिकेटमा यो वर्ष विश्वकप खेलिराख्दै गर्दाखेरि यो प्रतियोगिताहरूले स्पेसली हाम्रो इन्टरनेसनल र नेसनल दुइटै क्यालेन्डरलाई हामीले एक ठाउँमा ल्याएर समावेश गरेर सम्पूर्णको अगाडि प्रस्तुत गर्दाखेरि चाहिँ इन्टरनेसनल क्रिकेट चले सँगसँगै घरेलु क्रिकेट पनि सँगै चल्नुपर्छ भन्दाखेरि यो गणेशमान सिंह T20 championship चाहिँ इन्टरनेसनल म्याच ओमानमा भइरहेको छ नेपालको, र त्यो सँगसँगै यो म्याच चाहिँ नेपालमा अरू नेसनल टिममा पर्न नसकेको खेलाडीहरूको लागि पनि राम्रो अपर्च्युनिटीको रूपमा हुनेछ। माथिल्लो मूलपानीमा हुन गइरहेको यो प्रतियोगितामा सहभागिता जनाउने सम्पूर्ण टोलीहरूलाई special thanks to Bir Ganesh Man Singh Foundation, यहाँहरूको इनिसिएसन र साथै यो प्रतियोगितालाई नागार्जुन नगरपालिका, नागार्जुन खेलकुद विकास समिति लगायत सम्पूर्णले जुन सपोर्ट दिनुभएको छ, नेपाल क्रिकेट सङ्घको अनुरोध र आशा पनि यही छ कि वार्षिक रूपमा नै यो प्रतियोगितालाई यो पहिलो फर्स्ट टुर्नामेन्ट हुन गइरहेको छ, यसलाई अझ आगामी दिनमा हरेक वर्ष नै हुने गरी नेपाल क्रिकेट सङ्घकै क्यालेन्डरमा राखेर कसरी अझ ठुलो बनाउन सकिन्छ, अझ भव्य कसरी बनाउन सक्छ भन्ने कुरामा हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि यहाँहरूलाई त्यो कन्फिडेन्स दिन चाहन्छौँ।